Hello guys, welcome to my YouTube channel after a long time होइन। अब के गर्ने, एक्जाम मन लागिरहेको तर यार मलाई पढ्नै मन लागेन। तर मलाई के गरौँ के गरौँ भयो। ल म माथि आएँ र छतमा आएँ र मैले के गरेँ भन्दाखेरि म अब फ्रेन्च फ्राई बनाउँछु भनेर लागेँ आज। र म आज फ्रेन्च फ्राई तपाईँहरूलाई पनि बनाउनु सिकाउँछु। यो चाहिँ मेरो स्टाइलको फ्रेन्च फ्राई होइन, तपाईँहरूलाई कस्तो लाग्छ चाहिँ मलाई थाहा छैन है। ल है त, म तपाईँलाई भन्छु त कसरी बनाउनु फ्रेन्च फ्राई भनेर। यो चाहिँ मेरो स्टाइल है, विवेकको स्टाइल हो, मलाई थाहा छैन तपाईँहरू कस्तो बनाउनुहुन्छ। ल पहिला सुरु चाहिँ म के गर्छु भन्दा आलुहरूलाई काट्छु र आलुहरूलाई काटेपछि पानी तताउन हाल्छु र पानीमा अलिकति नुन हालिदिन्छु होइन। पानीमा नुन पनि हालिदिन्छु मैले चाहिँ। अनि पानीमा यो पानी अलिकति हल्का गरम हुन थालेपछि मैले यो हालिदिन्छु, यो आलु हालिदिइहाल्छु र यसलाई हाफ बोइल गर्छु है। पहिला चाहिँ त्यति गर्छु। लगायत तपाईँहरू हेर्न सक्नुहुन्छ यो उम्लिसकेको छ र उम्लिसकेपछि चाहिँ हामीले पहिला चेक गर्नुपर्ने हुन्छ यो कतिको पाकेको छ भनेर। र पाकेको चेक गर्नलाई चाहिँ हामी एउटा लिन्छौँ र यसलाई हल्कासँग दबाउँछौँ। यो हल्का दबाएपछि यो काटिरह होइन, हल्का दबाउनु बित्तिकै काटिरह भनेपछि यो आधी पाकिसक्यो। आधी पानीमा पकाउने हो अनि आधी चाहिँ तेलमा फ्राई गर्ने हो। त्यसपछि हामी बवाल फ्रेन्च फ्राई बनाउँछौँ। ल अब यसलाई निकालौँ है त। ल गाइज, हामीले सबै यो आलु निकालेर राखिसकेका छौँ। यो यहाँ छ, आलु यहाँ छ र आलुलाई अहिले एकछिन यत्तिकै राखौँ। अब कराई धुौँ। यो कराई यही कराईमा बनाउने। यो कराई अब धुनुपर्छ हामीले, धोएर अनि फेरि तेल हालेर अनि साल्नुपर्छ। अब हामीले यहाँ नुन खुर्सानी केही पनि हाल्नु पर्दैन, किनकि हामीले पहिले यसमा नुन हालेर यसमा नुन गइसकेको हुन्छ कि, किनकि हामीले पानी तताउँदैमै नुन हाल्यो नि त, र यो भित्र नुन पसिसकेको हुन्छ र यो अब नुनिलो नुनिलो हुन्छ। म चाहिँ नुन खुर्सानीहरू मसलाहरू चाहिँ म केही पनि हाल्दिनँ फ्रेन्च फ्राईमा है। त्यो कतिहरूले चाहिँ हाल्छ होला, तर मलाई चाहिँ त्यस्तो मन पर्दैन। ल अब यो नुन हालेको मात्र छ यसमा, यसमै हालेको पानी तताउने बेलामै नुन हालेर आधी कच्चा बनाएको हो। अब यसलाई तेलमा फ्राई गरेपछि प्रपर फ्रेन्च फ्राई हुन्छ। यो चाहिँ मेरो तरिका हो है त। मैले चाहिँ फ्रेन्च फ्राईलाई अलिकति एकछिन पनि यत्तिकै राखेको, किनकि यत्तिकै राखेपछि यसको पानीहरू अलिक तल तल जान्छ र फ्रेन्च फ्राईमा हाल्दाखेरि त्यो पहिले पड्किँदैन, हालेपछि प्यार प्यार गर्छ। र यो मैले किन उमालेको भन्दाखेरि चाहिँ यत्तिकै तेलमा यो हाल्यो भने चाहिँ यो कोही कोही अलिकति मोटो रहेछ भने त्यो पाक्दै पाक्दैन कि, अनि पहिले नै हाफ बोइल गरिसकेको रहेछ भने चाहिँ त्यो 100% पाक्छ र यसभित्र त्यो नुन हालेपछि यो नुन पनि यसको भित्रसम्म जान्छ होइन। त्यही भएर चाहिँ मैले यसरी नै बनाउनु गरेको थिएँ। तपाईँहरूले कसरी बनाउनु गर्नुहुन्छ कमेन्टमा लेख्नु होला। र अब मैले यहाँ भाँडो बसालेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। अब यो खोइ कहाँ पुग्यो भाँडो, भाँडो देख्नु भयो नि भाँडो। अब यो भाँडा चाहिँ हामी तोरीको तेल हाल्छौँ, तोरीको तेल चाहिँ मिठो हुन्छ। ल यहाँ तोरीको तेल, अब यो तोरीको तेल म कति हाल्नुपर्ने हो तपाईँलाई सब भन्छु, तर पहिला सुरु भाँडा तान्नुपर्छ। यहाँ पानी नै छ, तपाईँ हेर्नु सक्नुहुन्छ है, पानी नै चरचराइरह। यो पानीहरू पुरै सुक्नुपर्छ अनि त्यसपछि मात्रै तेल हाल्ने। अनि तेल तातेपछि अनि फ्रेन्च फ्राई हालेर बनाउने है त। तेल तातेपछि यसरी फ्रेन्च फ्राई हालिदिने। यहाँ फ्रेन्च फ्राई हाल्नु त आलु काटेको हालिदिने र एकछिन यत्तिकै गरिरहने र यो मजाले पाक्छ है। अनि पाकेपछि निकाल्नुपर्छ, हल्का रेडिस रेडिस हुन थालेपछि निकालिदिने है त। अनि त्यो चाहिँ मजाले पाकेको हुन्छ। गाइज, मेरो चाहिँ फ्रेन्च फ्राई बनेर रेडी भइसक्यो है। यो चाहिँ मेरो फ्रेन्च फ्राई हो, म चाहिँ यसरी नै बनाउँछु। र त्यसको लागि मसँग केचप पनि छैन, दिन रहेछ, ठिक छ। यो म केचप र फ्रेन्च फ्राई सँगै हालेर खान्छु। तपाईँहरू कसरी खानुहुन्छ कमेन्टमा भन्नु होला। र मेरो फ्रेन्च फ्राई बनाउने तरिका यही नै हो, तेलमा फ्राई गर्ने, निकाल्ने, पहिला अगाडि तेल हालेर हाफ बोइल गर्ने होइन। तपाईँको पनि कसरी हुन्छ भन्नु आउनु होला। Make sure to like, share and subscribe. अब चाहिँ म तल गएर खान्छु यो, किनकि यहाँ माथि घाम त लागेन तर बट्टारो धेरै गर्मी छ यार। घाम नलाग्दा पनि गर्मी छ, चुनाव ताकादेखि घाम लागेन होइन। मैले भने तपाईँ मान्नुहुन्न होला, सायद सूर्यले हार्या भएर होला, चुनाव ताकादेखि घाम लागेको छैन यहाँ, तर गर्मी पनि लास्टै गर्मी भइरहेको छ कि यो भन्नै सक्दिनँ। तल म तल जान्छु र तल गएर खाजा खान्छु। ए लामा यो उसनै बोकेर आएछु मैले त, यो सस अलिकति मात्र हालेर पनि, तर केही छैन। ल ठिकै छ, अब let's go है त, जाउँ। मेरो रुम पनि तपाईँलाई देखाउनु भने रुम अलिक फोहोर छ यार, यहाँ देखाउँ। Bye bye, tata, see you in the next video.